आइसक्यो। अब म मरे पनि मर्छु, बाँचे पनि बाँच्छु होइन। मैले मेरो बच्चा चाहिँ मैले जन्म दिन्छु भनेर भिजिट भिसामा आउनुभयो दुबई। दुबई आएर पनि दलालले ठग्यो। कतिलाई हस्बेन्ड भिसामा ल्याउनलाई, फ्यामिली भिसामा ल्याउनलाई उहाँको 4000 3500 सेलरी थिएन। त्यति बेला मलाई मेरो दाजुभाइले पनि कसैले पनि बोलाउँथेन, बोल्थेन। ठुलो दाइले त बोलाउँदै बोलाउनु हुन्थेन, अहिले त ठुलो दाइ पनि बोल्नुहुन्छ।
एभ्रिवान नमस्ते, welcome back to Bikrishna vlog. I hope सबैजना आरामै हुनुहुन्छ। हामी पनि ठिक ठिकै छौँ। बुढालाई चाहिँ एकदमै ठिक छ, मलाई चाहिँ अलिकति सन्चो छैन। फेरि त कति बिरामी हुन्छस् र हो, तेरो नाटक नभन्नु, के गर्नु अब हेल्थ नै यस्तै छ होइन। औषधिको भरमा जुन मान्छे बाँच्नुपर्छ नि त्यो मान्छेलाई मात्रै थाहा हुन्छ। सो कसैले पनि मेरो हेल्थलाई लिएर चाहिँ कसैले पनि कमेन्ट नगरिदिनु होला। र अर्को कुरा, 3-4 दिनदेखि चाहिँ मैले भिडियो बनाउन पाइरहेको थिइनँ। मैले भिडियो बनाउन नपाएर के गर्ने, मेरो बुढाले हिजो मलाई त म दङ्ग परेँ होइन, एउटा टिकटक बनाउन पनि नजान्ने मान्छे, टिकटकमा भएको गीतलाई फेभरेटमा पनि राख्न नसक्ने मान्छेले हिजो आफै ब्लग स्टार्ट गरेर इन गरेर प्र्याङ्क पनि गर्नुभयो। त्यो जिन्दगीमा नसोचेको कुरा होइन। म हिजो सपनामा रनभल्ला परेँ अनि खुसी पनि लाग्यो कति छिटो सिक्नुभयो भनेर होइन। अब मैले नसके पनि उहाँले कन्टिन्यू जे भए पनि कन्टिन्यू गर्न सक्नुहुन्छ नि त युट्युब। अनि त्यसपछि चाहिँ मैले चाहिँ यो पार्ट 3 चाहिँ हाल्दिनँ भन्ने सोचिरहेको थिएँ, तर धेरैजनाले रिक्वेस्ट गर्नुभयो, त्यही भएर चाहिँ मैले यो पार्ट 3 गराएर हाल्न लागिरहेको छु। र अर्को कुरा, प्लिज कसैले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जतिले पनि सब्सक्राइब गर्नुभएको छ, मेरो युट्युब फ्यामिली, टिकटक फ्यामिली होइन, युट्युब फ्यामिली टिकटक फ्यामिलीबाटै बनेको हो मेरो चाहिँ होइन। सो सबैजनालाई धेरै धेरै धन्यवाद। जति सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ सेयर गरिदिनु होला, अनि त्यसपछि चाहिँ लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र अन्तिमसम्म चाहिँ भिडियो हेरिदिनु होला। सो गाइज, म चाहिँ यसरी मोबाइल समाएर गर्नुलाई चाहिँ अलिकति हात दुख्छ नि त, सो त्यही भएर चाहिँ मोबाइललाई चाहिँ मैले सेट गर्नुपर्छ। अनि त्यसपछि म फेरि कमब्याक गर्छु। सो मैले पहिला पनि होइन नेपालमा इन्टरभ्यूहरू दिन बोलाउँदा पनि अनि यही विषयमा सोध्छन्, अनि त्यसपछि म आफैले गाली खानुपर्छ नै भनेर चाहिँ मैले चाहिँ इन्टरभ्यू दिन नजाने भनेर मैले मेरो बुढालाई भनेको थिएँ। नभन्दै मेरो युट्युब च्यानलमा मैले कतिवटा कमेन्ट त डिलिट गरिसकेँ होइन। आफूलाई हेर्दा अलिकति बानी छैन नि त, ब्याड कमेन्टहरूलाई सहन सक्ने अलिकति उस छैन होइन, बिस्तारै बानी पर्छ होइन। अब म कसैलाई पनि केही रिप्लाई दिन्न भनेर सोचिसकेको छु। युट्युबमा चाहिँ कमेन्ट आइरहेको छ, तैँले बाबुआमा मारेर त गएकी होस्, अनि त्यसपछि किन यस्तो कुरा गर्छस् भनेर। म बाबुआमा मारेको भन्दा पनि म जिउँदो भएको नै म बिहे गरेपछि हो होइन। सबैलाई म यो भन्न चाहन्छु, म जिउँदो रहेको, म जिउँदो बाँचेको, अहिलेसम्म म बाँचेको भनेको नै बिहे गरेपछि नै हो, मेरो हस्बेन्डको साथ पाएपछि नै हो। सो मेरो मम्मीलाई चाहिँ ज्वाइँ होइन, अहिले छोरा पाउनुभएको छ उहाँले। मेरो मम्मीले मलाई के माया गर्नुहुन्छ र त्यसको डबल माया चाहिँ मेरो मम्मीले चाहिँ मेरो बुढालाई गर्नुहुन्छ होइन। मेरो बुढाले यति बुझ्नुहुन्छ कि एभ्रिथिङ जस्तो आफ्नो आमालाई गर्नुहुन्छ नि त्यस्तै मेरो आमालाई गर्नुहुन्छ। जस्तो के अरे आफ्नो आमालाई सेवा गर्नुहुन्छ, आफ्नो आमाको लागि सोच्नुहुन्छ, त्यस्तै मेरो आमाको लागि सोच्नुहुन्छ। र मेरो मम्मीले मेरो लागि भन्दा बढी मलाई कति सम्झाउनुहुन्छ, बाबुलाई नभने, किनकि मेरो मुख छुचो छ होइन। वास्तवमा भन्नुपर्दा मेरो मुख एकदमै छुचो छ, त्यही भएर चाहिँ मलाई दिनरातै सम्झाइरहनुहुन्छ, बाबुलाई यस्तो नभने, बाबुलाई यस्तो नभने, बाबुलाई यस्तो नभने। तर मेरो बुढालाई चाहिँ कहिले पनि सम्झाउनु पर्दैन कि मेरो छोरीलाई यस्तो नभने भनेर चाहिँ मेरो मम्मीले कहिले पनि सम्झाउनु पर्दैन। सो मैले यो कुरालाई चाहिँ साइडमा राखेर चाहिँ मैले जतिले पनि ब्याड कमेन्ट गर्नुभएको छ, मलाई भन्नुभएको छ नाना थरी होइन, पोइ चाहिएर गकिस, यस्तो गकिस, बाबुआमालाई मारेर गकिस भनेर भन्नुभएको छ नि, यो कुरा चाहिँ सबै साइडमा राख्नुहोस् होइन। कसैको लाइफलाई तपाईँले जज गर्न पनि सक्नुहुँदैन, कसको लाइफमा के चलिरहेको छ। हामीले सोसियल मिडियामा त्यति मात्रै ल्याउन सक्छौँ, जति जति ल्याउन मिल्ने हो त्यति मात्रै ल्याउन मिल्छौँ होइन। त्योभन्दा भित्र के भएको छ, कस्तो भएको छ, के के भयो भनेर चाहिँ भन्न पनि सकिँदैन नि त। सो त्यही भएर चाहिँ मलाई चाहिँ जज नगरिदिनु होला होइन। तपाईँले आफ्नो कुरा राख्न पाउनुहुन्छ, तर त यस्ती त उस्ती, तैँले यस्तो गरे कि उस्तो गरे कि भनेर चाहिँ प्लिज मलाई दोष लगाएर खोट लगाएर चाहिँ कमेन्ट नगरिदिनु होला। अनि अर्को कुरा के भने, त्यति बेला मेरो हस्बेन्ड विदेशबाट आउनुभयो, समथिङ मेरो नानी चाहिँ 2 वर्षको हुन लागेको थियो। अनि 2 वर्षको भइसकेपछि चाहिँ आफूलाई त थाहा हुन्छ नि त, ल है मलाई यस्तो भन्छन्, म जान हुँदैन भनेर म जान आफू त गइँदैन नि त होइन, आफू बुझिन्छ। एकचोटि उनीहरूले व्यवहार त्यस्तो गरेपछि गइँदैन। अब 2 वर्षको 3 वर्षको बच्चा भर्खर हिँड्ने बेला भएको बच्चा हुन्छ, उनीहरूलाई सम्झाउन सकिँदैन, समार्न सकिँदैन। गाउँमा भनेको मेलापाता गर्नुपर्छ होइन, खानाहरू बनाउनुपर्छ, सबै थोक गर्नुपर्छ। नानीहरूलाई अब गाउँका केटाकेटी एकै ठाउँमा मिलेर खेलिरहेको हुन्छन्। अनि त्यसपछि अब केटाकेटीसँग साथीहरूको घरमा गएर पोखिदिँदा त्यो आफूले सुन्नु पर्दा, आफूलाई पर्दाखेरि केही पनि हुँदैन। आफ्नो छोराछोरीलाई कसैले भन्दाखेरि, छोराछोरीको नाम पारेर आफूले सुन्नु पर्दाखेरि चाहिँ त्यति बेला एकदमै नराम्रो लाग्छ होइन। त्यसपछि अब त्यही हो, घरमा जाने माइत जाने कुरा त त्यही हो होइन। अहिले पनि मलाई मेरो माइतीले एकदमै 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 माया गर्नुहुन्छ, बोलाउनुहुन्छ, तर मलाई समाजको कारणले चाहिँ अझैसम्म पनि मलाई त्यो भित्र जाने यताउता कुरामा चाहिँ म बन्दित छु होइन। म रेस्पेक्ट गर्छु उहाँहरूको त्यो उसलाई पनि होइन। समाजमा बसेपछि अलिकति समाजको डर पनि मान्नुपर्छ। भोलि मर्दाखेरि मलाई पनि, अनि त्यसपछि बिहे गर्दाखेरि जन्ती हुने भनेको त्यही समाज हो होइन। त्यही भएर चाहिँ यो सबै कुरामा चाहिँ जब मेरो ड्याडी बित्नुभयो, मेरो बुवा बित्नुभयो, त्यति बेला पनि सबैजना मेरो दिदी सबैजना चाहिँ मेरो माइतमा गएर किरिया बस्यो भने म चाहिँ मेरो मामा घरमा किरिया बसेको हो होइन। मैले त्यतिसम्म पनि भोगेको सहेको त्यही समाजले गर्दाखेरि मेरो मम्मी किरिया बसिसकेपछि जलाइसकेपछि चाहिँ गण्डकीबाट कपडा त्यो लगाएको कपडा फुकालेर नुहाएर चाहिँ आउनु पर्ने रहेछ। अनि त्यो कपडा चाहिँ मेरो मम्मीले के भन्नुभयो भने, मेरो मम्मीलाई अब छोरी दमिने भनेर त मनमै छैन नि त। अनि त्यसपछि नानी मेरो कपडा धोइदे है भनेर भन्नुभएको थियो। त्यति बेला चाहिँ मलाई गाउँको आन्टीले के भनेर भन्नुभन्दा, अह तैँले छुन हुँदैन है, तैँले छुन हुँदैन, किरिया बसेको नबसेको सार हुँदैन भनेर भन्नुभयो। अनि त्यसपछि मलाई माइतमा जान मनाइ भयो। मेरो बुवा बित्दाखेरि बुवाको किरिया गर्दाखेरि चाहिँ मलाई माइतमा जान चाहिँ मनाइ गरियो। म किरिया चाहिँ बसेँ, म छोरी हुनुको कर्तव्य चाहिँ पुरा गरेँ, तर म मामाको घरमा बसेर चाहिँ म किरिया बसेँ। म मेरो मामाको घरमा मेरो दिदीहरू सबै चाहिँ मेरो माइतमै किरिया बस्यो भने म चाहिँ मामाको घरमा बसेँ होइन। अनि त्यसपछि नानी जब 2.5 सालको थियो, मेरो नानी बित्यो। अनि त्यसपछि मेरो हेल्थ भनेको एकदमै अहिले म उठेर हिँडिरहेको छु भनेको म स्वर्गमा छु कि होइन। म हिँड्न सक्दिनँ, मान्छे चिन्थिनँ, कपालहरू काटिदिएको थियो, अपरेसन भयो, सबै थोक भयो। अनि त्यसपछि मैले मान्छेलाई मान्छे चिन्थिनँ, आफ्नो छोरीलाई चिन्थिनँ, आफ्नो बाबुआमालाई चिन्थिनँ। त्यति भइसकेपछि 4 वर्षको अन्तरा, 4 वर्ष 4.5 वर्ष म हस्पिटलमा बसिसकेपछि त्यो बिचमा जब मेरो नानी 2.5 सालको थियो,
जब मेरो नानीको डेट भयो, नानीको डेट भएको एक महिनामा चाहिँ उहाँ विदेश आउनुभयो, किनकि म बिरामी थिएँ, उहाँको टाउकोमा मेरो जिम्मेवारी पनि थियो। अनि एक नानी बितेको उहाँलाई अलग्गै टाउन, मसँग म बिरामी थिएँ, त्यही भएर चाहिँ मसँग भन्दा क्लोज, किनकि हगाउने मुताउने डाइपर चेन्ज गरिदिने नुहाउने खुवाउने सबै मेरो बुढाले चाहिँ गर्नुहुन्थ्यो नानीलाई। त्यही भएर चाहिँ नानी चाहिँ बाबासँग धेरै क्लोज थियो मसँग भन्दा पनि। उहाँले मलाई पनि बच्चालाई जस्तै स्याहार गर्नु पर्थ्यो। अब बच्चालाई त यत्तिकै स्याहार गर्नुपर्ने होइन। धेरै मान्छेले मलाई के क्वेसन गर्नुभयो भन्दा तपाईँ रोगाइ भएको कारणले चाहिँ। अनि त्यसपछि विदेश आउनुभयो। विदेश आइसकेपछि चाहिँ मलाई अर्को के भयो भन्दा प्लस आफ्नो बिरामी त छँदै थियो होइन, आफ्नो बिरामी सँगसँगै मलाई के भयो भन्दा मेरो डिप्रेसन सुरु भयो। जब म होसमा आउँथेँ मैले नानीलाई खोज्थेँ, अनि नानी बितेको थाहा पाइसकेपछि म डिप्रेसनमा भएँ। मैले मेरो छोरी यस्तो चालले जन्म दिएको नि, म मरे मर्छु, मेरो नानी पनि मरे मर्छ, मरे मर्छ। डक्टरले अलाउ नगर्दा पनि अब नानी आइसक्यो होइन, मेरो पेटमा बच्चा आइसक्यो। मलाई पहिले पनि डक्टरले मनाइ गरेको थियो, जब नानी आइसक्यो अब म मरे पनि मर्छु, बाँचे पनि बाँच्छु होइन। मैले मेरो बच्चा चाहिँ मैले जन्म दिन्छु भनेर चाहिँ मैले जन्म दिएको नानी हो। अहिले बच्चाको आमा भइसकेर पनि अनि नानी बित्यो, नानी बितेपछि कति कुरा सुन्नुपर्छ, बच्चा त खोजिहाल्छ नि होइन घरमा पनि सबैले। अनि अहिले चाहिँ आफ्नो स्थिति यस्तो हुँदाखेरि चाहिँ एकदमै मलाई म नर्मल भएको भए पनि, अर्को बच्चा जन्माइसकेको भए पनि, बच्चै नजन्माएर नर्मल भएको भए पनि मलाई यति धेरै नानीको याद आउँथेन होला कि। अनि त्यसपछि त्यही माथि नानी कसैको घरमा गएर गरिदिँदाखेरि भनिदिँदाखेरि मुटुको टुक्रा थियो कि त्यो मेरो होइन।
मुटुको टुक्रा थियो। सबैले भन्छन् त बिरामी थिइस्, अनि त्यही भएर चाहिँ त्यो नानीलाई पनि रोक्थ्यो कि अँ मैले नानी बित्नुभन्दा 6 दिन अगाडि मैले पोखरा लगेर उसको फुल बडी चेकअप गराएर ममा भएको रोग मेरो छोरीमा छ कि छैन भनेर चेक गराएर ल्याएको 6 दिनमा मेरो नानी बितेको होइन। अनि त्यसपछि त्यति सबै भइसकेपछि मेरो बुढा मेरो घाँटीको मङ्गलसूत्र उहाँले बनाइदिएको एउटा मङ्गलसूत्र त्यो मलेसिया जाँदा त्यो मङ्गलसूत्र सुद्धा बेचेर मैले मेरो मम्मीले पैसा दिएर चाहिँ उहाँ चाहिँ भिजिट भिसामा आउनुभयो। दुबई आएर पनि दलालले ठग्यो, कति दुःख पाउनुभयो, कति दुःख पाउने काम खोजेर गर्नुभयो। 4.5 वर्ष 5 वर्षपछि मलाई एक्सर्साइजहरू गर्नु मेरो यो बडीको अहिले पनि म खुट्टा यसरी बस्छु होइन, सबैजनाले मलाई भन्नुहुन्छ बडी तल तल थियो यस्तो भनेर। म यो हरले म बस्नु सक्दिनँ, म यसो गरेर बस्नुपर्छ। हिँड्दा पनि मैले यो साइड चाहिँ मैले धेरै प्रेसर पारेर हिँडिरहेको छु। मेरो दुःख मलाई थाहा छ नि त होइन, मेरो बडी मलाई थाहा छ नि त। अनि त्यसपछि चाहिँ विदेशमा आएँ। विदेश आउनलाई चाहिँ मैले कति ठक्कर खाएँ, उमेर थिएन, कसैले चाहिँ मेरो बडी हेरेर रिजेक्ट गरिदिन्थ्यो होइन। म पातली थिएँ, योभन्दा पहिला त म एकदम हेल्दी थिएँ, 55-58 केजी भनेको थोरै मान्छे होइन नि त। जब म बिरामी भएँ 39-40 केजी भएँ। अनि त्यसपछि जब म इन्टरभ्यू दिन गएँ अलिकति सन्चो भएर मेरो बुढाले यति नआइज नआइज भन्नुभएको, मलाई हस्बेन्ड भिसामा ल्याउनलाई, फ्यामिली भिसामा ल्याउनलाई उहाँको 4000 3500 सेलरी थिएन होइन, छैन होइन। अहिले त अलि राम्रो भएको छ, पुरै त्यति बेला थिएन। म कति ठाउँमा इन्टरभ्यू दिन गएँ, कति ठक्कर खाएँ होइन, दिनरातै रुँदै हिँड्थेँ रुँदै हिँड्थेँ, न बुढा साथमा छ न छोरी साथमा छ। अनि त्यसमा चाहिँ अब माइत भनेको पनि त्यही हो, मम्मीको उसमा चाहिँ बस्दै। त्यति बेला मलाई मेरो दाजुभाइले पनि कसैले पनि बोलाउँथेन, बोल्थेन। ठुलो दाइले त बोलाउनुहुन्थेन, अहिले त ठुलो दाइ पनि बोल्नुहुन्छ। अनि माइत पनि अब हजुरआमाले त्यस्तै व्यवहार गर्नुहुन्थ्यो। अनि अब माइतमा जाँदा पनि अब कुलेनी लायो, यो लायो, त्यो लायो सुन्नु पर्थ्यो। त्यही भएर चाहिँ म काठमाडौँमा मम्मीसितै बसेँ। अनि त्यसपछि जब म विदेश आएँ होइन, यताउता धेरै स्ट्रगल गरेर चाहिँ म भाग्यले साथ दिएर क्लिनिङ कम्पनीमा म सुरुमा आउँदाखेरि होइन, मेरो ल्याङ्ग्वेज पनि राम्रो थियो, मलाई काम पनि आउँथ्यो। तर मेरो उमेर त्यति बेला चाहिँ 18-22 वर्ष पुग्नुपर्ने रहेछ। म त्यति बेला 20-21 कतिको भएको थिएँ, 20 वर्षको थिएँ कि हो सायद। अनि त्यसपछि मेरो उस भयो, त्यसपछि म 20 वर्ष होइन सायद, 14, 15, 16, 17, 18, 19 वर्षको थिएँ म आउने बेलामा। अनि त्यसपछि त्यति भइसकेपछि चाहिँ अनि म केमा पास नभएपछि एउटा क्लिनिङ कम्पनीमा कसरी पास भएँ होइन, त्यो आउन लेखेको थियो, आएँ। जब आइसकेपछि पनि भिसा पनि एक महिनामा आएको थियो, भाग्यले साथ दिएको मलाई एक महिनामा भिसा आयो। अनि त्यसपछि म विदेशमा आएँ। विदेशमा आइसकेपछि क्लिनिङ कम्पनीमा मलाई काम गर्न यति गाह्रो भयो। भर्खर बिरामीबाट उठेको मान्छे, भर्खर होसमा आएको मान्छे, भर्खर बौरेको मान्छे, बिरामीबाट बौरेको मान्छे विदेशमा आएर काम गर्न कति गाह्रो भयो होला। मेरो बुढा यहाँ, म अबुधाबी, अबुधाबीको पनि गाउँमा थिएँ, म रोइस भन्ने ठाउँमा थिएँ। अनि बुढालाई भेट्न म थाहा छ आएको 3 महिनामा आएको म बुढालाई भेट्न भनेर। अनि त्यसपछि हामी बुढाबुढीको भेट भएको। अनि यहाँ आइसकेपछि मलाई एक वर्षमा मेरो बुढाले निकाल्नु भयो होइन, त्यता रिजाइन दिएर यता उ गरेर निकाल्नु भयो। काम गर्न नसकेर 3 महिना म रुममा बसेँ। बुढाको 2000 सेलरी थियो, 1200को रुम तिर्नु पर्थ्यो, खानु पर्थ्यो, गाउँमा ऋण तिर्नु पर्थ्यो होइन। मेरो बुढा चाहिँ भगवानै, भगवान् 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 पनि भगवानै हो, साक्षात् भगवानै पाएँ मैले। अनि त्यसपछि यहाँ आएर पनि मलाई चाहिँ एकदमै हेल्प गर्नुभएको ईशा दिदी, ईशा दिदीलाई मैले यो उस मार्फत पनि मैले एकदमै thank you so much भन्न चाहन्छु होइन। मलाई चाहिँ एकदमै भगवान् रूपी भएर चाहिँ ईशा दिदी अनि त्यसपछि मन्जु दिदी भन्नेले चाहिँ मलाई सलुन खोजेर, मलाई सलुनको काम आउँथेन, अनि त्यसपछि उहाँले चाहिँ फ्रीमा सलुनमा काम सिक्नलाई पनि सिक्नलाई पठाइदिनु भएको मलाई यो टिकटकबाटै चिनेर मन्जु दिदी अनि त्यसपछि ईशा दिदी सबैले चिन्नुहुन्छ। उहाँलाई चाहिँ म यहीँ के अरे युट्युबबाट पनि मेरो भिडियो हेर्नुहुन्छ भने thank you भन्न चाहन्छु। अनि त्यसपछि जब म काममा लागेँ, काममा लागिसकेपछि पनि मैले विदेशको ठाउँमा मैले के भोगेको छु थाहा छ? बिहानमा आएर 10 बजी आइन्थ्यो, अनि सबै थोक क्लिनहरू गर्नु पर्थ्यो, यताउता गर्नु पर्थ्यो। मैले यहाँको उहाँको भन्दिनँ, बुझ्नेले बुझिहाल्छ।
जब म पूजाको भाँडासाँडा जसले पनि माझ्नु पर्थ्यो, जसले पनि पूजा गर्नु पर्थ्यो त्यहाँ काम गर्ने ठाउँमा, अनि त्यसपछि कहिलेकाहीँ मैले पनि गर्नु पर्थ्यो। कतिजना केटीहरू पिरियड भएको बेलामा मैले गर्थेँ, सकेसम्म म पछाडि नै हट्थेँ यो कुरामा, कसैले भन्ने हो कि कसैको सुन्नुपर्ने हो कि भनेर। अनि त्यसपछि चाहिँ मैले थुप्रैचोटि गरिसकेको थिएँ। एक दिन चाहिँ मैले भाँडा माझेको देखेर मलाई त्यहाँ के भन्यो भन्दा, तिमीले नछौ है, तिमीले पूजाको भाँडा छुँदो रहेछौ र पो त मलाई यहाँ भगवान्ले गाह्रो बनाइरहेको। दुबईको ठाउँमा नेपालीले मलाई चाहिँ त्यसो भनेको छ होइन। के अरे मलाई धेरै गाह्रो भइरहेको छ, तिमीले छुँदो रहेछौ, तिमीले माझ्दो रहेछौ र पो मलाई गाह्रो भएको रहेछ, त्यो नगर म आफै गर्छु भनेर पनि मलाई भन्नुभयो। दुबईको ठाउँमा पनि त्यो भोगेको छु होइन। अनि त्यसपछि अहिले चाहिँ होइन गाउँमा अब म माइत जाँदाखेरि म भित्र पस्नु हुँदैन होइन। अब मेरो नानीहरूलाई गाउँमा जाँदाखेरि मैले चाहिँ खाली छोड्दाखेरि चाहिँ धेरै कुरा सुन्नु परेको थियो, धेरै कुरा भोग्नु परेको थियो। एउटा अन्तर्जातीय विवाह गरिसकेपछि मैले भगवान् जस्तो श्रीमान पाएको छु भने अनि जनावरलाई भन्दा पनि त्यो कुकुरलाई भन्दा पनि बढी चाहिँ समाजबाट हेला पाएको छु होइन। एकातिरबाट पाएको छु भने एकातिरबाट चाहिँ मेरो उस छ। सो म खुसी छु, म मेरो बुढालाई हेर्छु नि। यो जमानामा मैले मेरो बुढा पाउनु भनेको नि एकदमै के हुन्छ नि, उहाँबाट पनि कति कति गल्ती भएको छ होला, कति गल्ती गर्नुभएको छ होला। अब अरू कुरा त अब के गर्नु होइन। सो जति पनि हुन्छ नि यो साथ सपोर्ट मान्छेले 2 दिन पनि टिक्दैन भनेर भन्छ नि। मैले मेरो बुढाको गरिबी पनि देखिसकेको छु। अनि जब बुढी बिरामी हुन्छ बुढाले छोड्छ भनेर भन्छ नि, मेरो बुढाले मेरो रोग पनि देखिसकेको छ, अहिले पनि भोगिरहेको छ, उसले मलाई उपचार गरिरहेको छ। मैले मेरो बुढाको गरिबी पनि देखेको छु। सो एकअर्कालाई बुझ्न सक्यो भने राम्रोसँगले अगाडि बढ्न सकिन्छ। अन्तर्जातीय विवाहमा सबैभन्दा केटा असल भयो भने चाहिँ केटी मान्छे सुखी खुसी हुन्छ। अन्तर्जातीय विवाह पनि गर्ने अनि त्यसपछि केटा पनि अगतिलो भयो भने चाहिँ जिन्दगीमा त्योभन्दा नर्कै हुन्छ छोरी मान्छेको जिन्दगी, मर्नुभन्दा अरू विकल्प हुँदैन जस्तो लाग्छ होइन। एक त आफ्नो जात छोडेर जानु गएपछि त्यो समाजले गर्ने हेला, त्यसपछि बुढा पनि गतिलो नपर्ने भयो भने चाहिँ त्यो बेलामा छोरीको जिन्दगी नर्क नै हुन्छ। सो मैले एकातिरबाट भगवान् जस्तो श्रीमान पाएको छु भने अर्कोतिरबाट चाहिँ मेरो समाजले समाजको तुच्छ व्यवहार पाइरहेको छु, तर पनि म एकदमै खुसी छु। अहिले चाहिँ हामी बुढाबुढीसँगै बस्न पाएको छौँ। गाउँ समाज घर परिवारले के भनेको छ कसो भनेको छ हामीलाई मतलबै छैन। जब म विदेश आएँ, विदेश आएर हामी बुढाबुढी बसेर एक अर्काको हात समाएर यो भनेको कि कान्छा कान्छी अब समाजले भने पनि भनोस् होइन, तँलाई मैले गुमाउँछु भनेर चाहिँ उसले पनि भन्यो, तँलाई मैले गुमाउँछु भनेर म आफूले आफूलाई मारिसकेको थिएँ। म बिरामी भएर त्यसपछि उसलाई नचिन्दाखेरि यसरी हात काटेको छ कि, सरी मैले लाइट बालेको छु, लाइट यस्तो छ कि, अनि त्यही भएर मैले अर्को मोबाइलको लाइट बालेको छु। हात काटेको चिरा छ। जब मैले उसलाई चिनिनँ, उसले मलाई बोलाउँदाखेरि मैले उसलाई चिनिनँ भनेर चाहिँ उसले हात काटेको छ। म बिरामी हुँदाखेरि त्यो केही सहन नसकेर ऊ विदेशमा छ, उसलाई त्यति बेला मलाई हात समाएर कति कुरा गर्नु मन थियो होला, कति कुरा सँगै भएको भए कसरी सम्हाल्थ्यो होला। ऊ टाढा छ, काम गर्नु परेको छ, दिनभरि उसको नाइट ड्युटी हुन्थ्यो, दिनभरि रोएर बस्थ्यो अरे। अहिले पनि उसले उसको साथीहरूले भन्छ होला। अनि त्यसपछि रातभरि काम गर्थ्यो अरे। त्यस्तो चालले चाहिँ उसले मलाई बसायो। मेरो आमा र मेरो बुढाले भनेको भगवान् हो मेरो लागि होइन। अनि त्यसपछि हामी दुईजना बुढाबुढी भएर चाहिँ के भनेको भन्दा अब समाजको कुराको पनि वास्ता गर्ने होइन, घर परिवारको कुराको पनि वास्ता गर्ने होइन, जसरी हुन्छ एक अर्काको चाहिँ काँध बनेर चाहिँ हामी चाहिँ अब अगाडि बढ्ने हो, कसैको कुरा सुन्ने पनि होइन। अहिले हामी त्यही गरिरहेको छौँ, कसैको कुरा पनि सुनिएको छैन, कसले के भन्यो कसले के गर्यो भनेर हामीलाई मतलब पनि छैन। सो जति पनि ब्याड कमेन्ट गर्नुहुन्छ नि तपाईँहरूले भनेर पनि हामीलाई केही पनि मतलब छैन। सो हामी हाम्रो जिन्दगीमा धेरै अगाडि बढिसक्यौँ होइन, धेरै अगाडि बढिसक्यौँ। अहिले म औषधि त खानुपर्छ, तर म एकदम स्ट्रङ भइसकेँ कि। अहिले म पहिला मलाई 8 घन्टाको काम गर्न पनि मलाई गाह्रो हुन्थ्यो भने चाहिँ म क्लिनिङको काम दुई महिना गरेँ, 2 महिनामा 12 घन्टा काम गर्नु पर्थ्यो। क्लिनिङको काम 2 महिना गरिसकेपछि सेम कम्पनीमा इन्टरभ्यू दिएर चाहिँ म अफिस असिस्टेन्टमा काम गर्दा 8 घन्टाको काम गर्दाखेरि गर्नु पर्थ्यो। अनि त्यसपछि 8 घन्टामा पनि बस्ने मात्रै काम हुन्थ्यो कि अरू केही हेभी कामहरू केही पनि गर्नु पर्थेन। सो
म अहिले आफू यति स्ट्रङ भइसकेँ नि, मलाई मेरो बुढाले यति स्ट्रङ गराइसक्यो नि, उसको खुबीले उसलाई हेरेर चाहिँ म आफू स्ट्रङ हुन्छु कि उसले भन्छ मलाई हेरेर चाहिँ तँ यस्तो मान्छे त काम गर्छु भनेर त टक्रेको छस् भने म चाहिँ किन गर्दिनँ भनेर ऊ त्यस्तो चालले स्ट्रङ भएको छ, म उसलाई हेरेर स्ट्रङ भएको छु। हामी दुवैजना चाहिँ एक अर्काको सहारा बनेर चाहिँ अहिले अगाडि बढिरहेको छ। त्यही भएर छोरी मान्छेले चाहिँ अन्तर्जातीय विवाह गर्नु छ भने, मैले जुन बहिनी क्वेसन गरेको थियो बहिनी, अन्तर्जातीय विवाह गर्नु छ भने आफ्नो पहिला चाहिँ आफ्नो मान्छेलाई एकदम राम्रो चालले बुझ होइन, उसको परिवारलाई एकदम राम्रो चालले बुझ, तिमीलाई एभ्री सिचुएसनमा चाहिँ साथ दिन सक्ने केटा छ भने चाहिँ समाज केही पनि नभन। भोलि तिमीलाई तिम्रो बाबुआमाले बाजा बजाएर दिए पनि केटा अगतिलो पऱ्यो भने त्योभन्दा नराम्रो केही पनि हुँदैन होइन। अहिले मैले देखिरहेको छु मेरो मम्मीको होइन। सो त्यही भएर चाहिँ जिन्दगीमा छोरी मान्छेको बिहेपछि चाहिँ घर परिवार जोसुकै अगतिलो भए पनि श्रीमान सधैँ भयो भने चाहिँ छोरी मान्छेको जिन्दगी एकदमै स्वर्ग हुन्छ। जति नै दुःख निमित्तै गर्न किन नपरोस्, छोरी मान्छेलाई चाहिँ उसको श्रीमान चाहिँ एकदमै एकदमै असल हुनुपर्छ। सो मैले चाहिँ यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ होइन। यही हो, केही पाउनु छ भने केही गुमाउनु नै पर्छ। सो मैले केही पाएको छु भने केही गुमाएको छु। सो त्यही भएर मलाई यसमा चाहिँ कुनै पनि उस छैन। सो प्लिज नराम्रो कमेन्ट नगरिदिनु होला र जति हुन्छ माया दिनु होला। तपाईँहरूको मायाको कारणले चाहिँ आज एक महिनामा 8000 सब्सक्राइब पुग्न भनेको यो मेरो लागि एकदमै ठुलो कुरा हो होइन। मलाई यो युट्युबहरूको बारेमा, सोसियल मिडियाको बारेमा केही थाहा नभएको मान्छे तपाईँहरूको मायाले गर्दाखेरि अलिकति हिक्मत आएको छ। टाइम मिलेको छैन, दिनरातै म बिरामी हुन्छु होइन। सो त्यही भएर पनि अलिकति टाइमहरू म्यानेज गर्न गाह्रो भइरहेको छ। सो बिस्तारै चाहिँ सबै कुरा ठिक हुँदै जान्छ र म पनि सिक्दै जान्छु बनाउन पनि। सो राम्रो राम्रो कन्टेन्टहरू दिँदै जान्छु। And thank you so much everyone यो लभ एन्ड सपोर्टको लागि। अब यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। सो प्लिज फेरि पनि लास्टमा के भन्न चाहन्छु भने लाइक एन्ड सेयर कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। अनि त्यसपछि नोटिफिकेसनमा चाहिँ क्लिक गर्नुभयो भने मेरो भिडियो जति पनि अपलोड हुन्छ तपाईँहरूलाई चाहिँ नोटिफिकेसन जान्छ। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ मेरो भिडियोहरू अपलोड भएको थाहा हुन्छ। So thank you so much guys, यो लभ एन्ड सपोर्टको लागि प्लिज ब्याड कमेन्ट नगरिदिनु होला, कसैलाई पनि यति सजिलै जज चाहिँ नगरिदिनु होला भन्दै म यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु है त। So thank you so much guys, bye bye.